सम्पूर्ण एनइबी स्टुडेन्टहरूलाई नेपाल एजुकेसन च्यानलमा स्वागत छ। आज हामी एनइबी बोर्ड इक्जाममा पटक पटक सोधिरहेको क्वेसन गर्नेछौँ। त्यो क्वेसन रहेको छ, describe with necessary theory Millikan's oil drop experiment to determine the value of the charge associated with an electron. अब यसमा मिलिकन्स जुन भनेको छ, मिलिकन्स ओइल भने एउटा साइन्टिस्टको नाम हो जसले के इलेक्ट्रोनको चार्ज पत्ता लगाएका छन्। कुन मेथडबाट लगाएका छन् अरे कुन एक्सपेरिमेन्ट गरेर पत्ता लगाएका छन्? मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टबाट उहाँले इलेक्ट्रोनको चार्ज पत्ता लगाएका छन्। ल अब हामी यो गर्नुभन्दा अघि हामीलाई के के कुरालाई थाहा हुनु पर्यो भने पहिलो नम्बर अपथ्रस्ट। अपथ्रस्ट भनेपछि माथि लाग्ने फोर्स हो। अब यसको फर्मुला के हो? VDG, volume density acceleration due to gravity. यो volume density acceleration due to volume density acceleration due to gravity भयो। त्यसै गर्दा डेन्सिटीको के हो? डेन्सिटीको जसले पनि थाहा छ मास अपन भोल्युम हो। त्यस्तै गर्दा भोल्युमको फर्मुला के हो? 4/3 पाई आर क्युब। यो फर्मुला भनेपछि स्फियरको लागि हो है, सर्कलको स्फियरको लागि हो, बल जस्तो हुन्छ स्फियरको लागि हो। त्यस्तै एफबी भयो भिस्कोसिटी फोर्स। भिस्कोसिटी फोर्स भनेपछि 6 पाई एनभिआर भन्छ। यो एन होइन है, यो कोफिसिएन्ट अफ भिस्कोसिटी हो, यसलाई कोफिसिएन्ट अफ भिस्कोसिटी भन्ने गर्छौँ। त्यस्तै गर्दा म भिडियो पोज गर्छु, त्यसपछि यहाँ चित्रहरू बनाउनु पर्छ, पोज गरेर बनाउँछु। चित्र बनाइसकेको छु। अब चित्र बनाउनु त धेरै राम्रो कुरा हो, तर यसको बारेमा एक्सप्लेन गर्नु पनि जान्न पर्यो। अब यहाँ चाहिँ मिलिकन्स ओइल ड्रप भनेछ। मिलिकन्स ओइल ड्रप, ओइल भनेपछि तेल भयो नि। अब यो जुन पाइप छ, सुरुमा जान्नु पर्यो कि यसमा दुईवटा लेयर छ, यो दुईवटा लेयर छ, यसभित्र के छ? पानी छ। यसभित्र पानी राखेर मतलब एक्सपेरिमेन्ट गराएको छ। पानीमा किन राखेको छ भने यसमा के हुन्छ भने आइसोथर्मल भनेर भन्ने गर्छौँ। आइसोथर्मल जसले न हिट बाहिर जान दिन्छ, न बाहिरदेखि भित्र, न भित्रदेखि बाहिर आउन दिन्छ। भनेपछि टेम्परेचर के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। यसमा टेम्परेचर के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। अब एक्सप्लेन गर्नु, अब यहाँ यस्तो हुन्छ कि प्रेसर दिएपछि यहाँ यो प्रेसर दिएपछि यहाँदेखि यहाँ जुन ओइल छ त्यो ओइल यहाँदेखि मुभ हुन्छ, यहाँदेखि आएर खस्छ। यहाँदेखि आएर जब यो खस्छ भनेपछि यहाँ जुन एक्सरे आउँछ अनि यहाँ लाइट आउँदैछ, यी सबै यिनीहरूले के गर्छ? चार्ज, मतलब चार्ज गरिदिन्छ क्या यिनीहरूलाई। यो जुन ओइल आउँछ स्फियरमा भएर ओइल आउँछ, यिनीहरूलाई के भन्छ? चार्ज गरिदिन्छ। अब यो जुन दिएछ यो सबै के भयो? मेटल प्लेट हो यो सबै। यसले नेगेटिभ चार्ज कन्टेन गरेछ, यसले पोजिटिभ चार्ज कन्टेन गरेछ। यहाँ तिनवटा हल छ, तिनवटा प्वाल छन्, 1 2 3। अब तपाईँले भन्नुहुन्छ कि यो के हो? यो भनेपछि यो माइक्रोस्कोप हो, एउटा माइक्रोस्कोप हो। अब यसको काम के हो? यसको काम के हो भनेपछि टर्मिनल भ्यालोसिटी पत्ता लगाउने हो। टर्मिनल भ्यालोसिटी पत्ता लगाउने। अब तपाईँले भन्नुहुन्छ कि यहाँ ओइल किन राख्यो, पानी पनि त राख्न सक्छु होला। ओइल जुन छ त्यो नन भिस्कस लिक्विड हो, त्यही भएर यहाँ ओइललाई लेखेको छ, ओइललाई लेखेको छ। अब यो सबै गरेपछि यहाँ दुईवटा केस स्टडी गरियो। दुईवटा केस स्टडी के गर्यो भने, पहिलो केस स्टडी के गर्यो भने motion oil drop under the effect of gravity. एउटा यो भयो। दोस्रो यहाँ एउटा कुरा बिर्सेछौँ है, यहाँ वेट जुन छ त्यो उसको पनि के हुन्छ यहाँ लेख्नुपर्छ। वेट भनेपछि एम इन्टु जे। यहाँ दोस्रो केस के भयो भने motion Oil drop under the electric field. Electric field. अब मेन कुरा यसमा पनि न्युमेरिकल सोध्ने गर्छ के। अब न्युमेरिकलको लागि मेन बेसिक कुरा के जान्नु पर्यो भने अब गर्नेछौँ हामी। पहिलो केस भयो के भने ग्राभिटी भयो पहिलो केस, त्यही ग्राभिटीवाला। मानिलिउँ यहाँ स्फियर हो, यो तेलको एउटा मतलब यहाँ खसिरहेको तेलको एउटा थोप्लो हो यो। अब माथि लाग्ने फोर्स त अपथ्रस्ट हुन्छ नि, जहाँ अपथ्रस्ट हुन्छ त्यहाँ भिस्कस फोर्स पनि हुन्छ। त्यस्तै तल लाग्ने फोर्स जहिले पनि हुन्छ वेट हुन्छ। अब त्यस्तै यो दुईटा जोडेर योसँग ब्यालेन्स गरिन्छ हामीले, U plus FV equals to W। अब पढे अनुसार यहाँ मैले के भनेको थिएँ, अपथ्रस्ट भनेपछि भिडिजी अर लेखौँ, प्लस भिस्कस फोर्स भनेपछि 6 पाई एनआरभी भनेको थिएँ। अब यहाँ 1 लेखिदिनु। डब्लु भन्छ वेट भनेपछि के भने मैले एम इन्टु जी भनेको थिएँ। त्यस्तै एउटा कुरा चाहिँ के जान्नुपर्छ हामीलाई, एउटा कुरा के जान्नुपर्छ, डेन्सिटी। डेन्सिटी जुन छ, डेन्सिटीलाई हामीले सिग्मा भनिन्छ। अब त्यस्तै डेन्सिटीलाई के भनिन्छ, सिग्मा आर। डेन्सिटीलाई सिग्मा भन्ने गरिन्छ। डेन्सिटीलाई त हामीले सिग्मा होइन, रो भन्ने गर्छौँ। डेन्सिटीलाई रो भन्ने गर्छौँ अनि एयर जुन छ त्यसलाई सिग्मा भन्ने गर्छौँ। न्युमेरिकलको लागि यो दुईटा कुरा पनि चाहियो। अब यहाँ त भोल्युम दिएछ, भोल्युमको मैले के भनेको थिएँ, स्फियर छ भने त्यसको लागि हामीले कुन फर्मुला लगाउँछौँ, 4/3 पाई आर क्युब। अब डेन्सिटी छ, डेन्सिटीको लागि हामीले के लेखिन्छ, रो लेखिन्छ। त्यस्तै प्लस 6 पाई एनआरभी 1। अब मास जुन छ D into V into G भइहाल्छ, किनभने डी इक्वल्स टु एमभी हो, उही एम बाई भी हो, अनि मास भनेपछि डी इन्टु भी भइहाल्छ, त्यही भएर यहाँ इन्टु भी लेख्यो। और 4/3 पाई आर क्युब। अब एउटा कुरा यहाँ यो अपथ्रस्ट जुन छ यो हावामा छ नि, यो अपथ्रस्ट हावामा भएपछि यहाँ हामीले यो मतलब रो नराखेर सिग्मा राख्ने गर्छौँ है, into G into G 4/3 pi r cube sigma G plus 6 pi nRV 1। अब डेन्सिटी, यसमा बरु डेन्सिटीको ठाउँमा के राख्छौँ, रो राख्छौँ, into 4/3 pi r cube into G राखिदिन्छौँ। अब यो जुन छ अनि यो जुन छ एक ठाउँमा यसलाई गरिन्छ हामीले, यो 6 पाई एनआरभी 1लाई त्यस्तै राखिन्छ अनि यिनीहरूलाई एक ठाउँमा गरिन्छ। यो र यसलाई एक ठाउँमा गर्दा के कमन आउँछ, 4/3 पाई आर क्युब जी पनि कमन आउँछ, बाँकी के बच्छ, रो माइनस सिग्मा बच्छ। त्यस्तै यसमा क्यान्सल पनि के के हुन्छ, पाई पाई क्यान्सल हुन्छ, यहाँ एउटा आर छ, आर एउटा आर, यहाँ स्क्वायर बच्छ। हामीले यहाँ निकाल्नु भनेको रेडियस हो, आर स्क्वायर हुन्छ। आर स्क्वायर भएपछि स्क्वायरलाई हटाइदिन्छौँ, स्क्वायर भयो रुट भइहाल्छ यता। र 3 6 जा 18, 18 डिभाइड बाई 4 गर्दा 9/2 आउँछ, 9/2 बाँकी के बच्यो, NV upon Rho minus sigma into G, यो यति आउँछ। अब सेकेन्ड पोर्सनको लागि के गर्छौँ हामीले? सेकेन्ड पोर्सनमा पनि के थियो? सेकेन्ड पोर्सनको लागि ग्राभिटी प्लस इलेक्ट्रिक फिल्ड। यसको लागि पनि स्फियर हुन्छ एउटा, अपथ्रस्ट जहिले पनि माथि हुन्छ, तर यहाँ के हुन्छ भने इलेक्ट्रिक फिल्ड त्योसँग लाग्छ, अनि यहाँ त एमजी त भइहाल्छ, यहाँ भिस्कोसिटी फोर्स लाग्छ। यसमा यो यति र यो यति ब्यालेन्स गरिन्छ। FE equal to FB plus mg और यो अब अपथ्रस्ट यहाँ हामीले थाहा छ नि अपथ्रस्ट के हो भनेपछि कति हुन्छ 4/3 पाई आर क्युब सिग्मा जी, यो लेखिदिने हामी डाइरेक्ट 4/3 pi r cube sigma G plus अब एफई, यहाँ एउटा कुरा के छुट्यो हामीले इलेक्ट्रिक फिल्डको त्यो लेख्न छुट्यो नि। अब इलेक्ट्रिक फिल्ड भने तपाईँले सुन्नु क्युई के भन्छ चार्ज, अब एफई क्युई क्युई, अब एफबी भनेपछि यहाँ हामीले निकाल्दैछौँ 6 pi nR V one, 6 pi nR V one नराखेर हामीले यहाँ 2 राख्छौँ प्लस एम इन्टु जी। अब एम इन्टु जी लेखेर हामी क्या निकाल्छौँ 4/3 rho pi r cube into G, त्यही फेरि लेखिदिने 4/3 pi r cube rho G यति लेखिदिउँ। यसमा पनि सेम कुरा गर्ने, केही गाह्रो छैन खास। क्युईलाई हामीले यहीँ राखिदिन्छौँ, क्युई अब 6 पाई एनआरभी टू पनि त्यस्तै हुन्छ प्लस अब यो र यो एक ठाउँमा गरिन्छ, त्यस्तै कमन के आउँछ 4/3 पाई आर क्युब अनि जी कमन आउँछ। कमन आएपछि यहाँ के के आउँछ फेरि सिग्मा माइनस रो यति बच्छ और क्युई अब के हुन्छ भने 6 पाई एनआरभी टू जुन छ प्लस अब हेर यहाँ के भयो 4/3 pi r cube G rho minus sigma भनेपछि के थियो 6 पाई एनआर भी वान आएको थियो, त्यस्तै यसको ठाउँमा 6 पाई एनआर भी वान राखिदिन्छौँ और क्युई यसमा पनि कमन के छ 6 पाई एनआर कमन छ, V two plus V one भइहाल्छ। और निकाल्नु भने के निकाल्छौँ हामीले क्यू निकाल्छौँ 6 pi nR V two plus V one upon E यति हो 6 pi nR V two plus V one upon E यति जानु पर्यो लङ क्वेसनको लागि। यो खास गरेर कति मार्क्समा सोध्ने गर्छ भने 4 मार्क्समा यो सोध्ने गर्छ। अब एउटा कुरा यहाँ के छ भने और अब यो रेडियस छ नि Q equals to 6 pi N V two plus V one upon E, यो रेडियस पनि छ नि। अब रेडियस हामीले के निकालेछौँ, यो राखे पनि झन् राम्रो हुन्छ, यो राख्दा झन् राम्रो हुन्छ 9/2 N V one upon rho minus sigma into G, यति गर्दा झन् राम्रो हुन्छ। भिडियोलाई राम्रोसँग हेर्नु होला, नबुझे स्किप नगरिकन हेर्नु होला। आजको लागि यति मात्रै हो र thanks for watching. र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि सकेसम्म सेयर गरिदिनु होला। केही मिस्टेक भएछ भने कमेन्ट गरिदिनु होला, म त्यो मिस्टेकलाई करेक्ट गर्छु र धन्यवाद।